सपनामा लास देख्नु वा सपनामा कुनै शव देख्नु वा कुनै मरेको व्यक्तिको डेड बडी देख्नु धेरै नै किमती सपना मानिन्छ, जसले जीवनमा चलिरहेका र चाँडै नै घट्न गइरहेका धेरै कुरातर्फ संकेत गर्दछ, जसलाई सपनाको विभिन्न अवस्थाहरू मार्फत सही रूपमा बुझ्न सकिन्छ। जस्तै यदि कसैले सपनामा कुनै अपरिचित व्यक्तिको शव देख्छ भने यो सपना जीवनमा चलिरहेका सबै प्रकारका समस्याहरू समाप्त हुनेतर्फ संकेत गर्दछ। साथै यो सपना तपाईलाई कुनै काम वा योजनामा ठूलो सफलता मिल्ने र त्यसबाट धनलाभ हुनेतर्फ पनि संकेत गर्दछ। तर यदि कसैले सपनामा कुनै महिलाको लास देख्छ वा महिलाको शव देख्छ भने यो सपना पनि जीवनमा चलिरहेका समस्याहरू र दुःख कष्टहरू पूर्णतः समाप्त हुनेतर्फ संकेत गर्दछ, जसको कारण तपाईले चाँडै नै जीवनमा उन्नति गर्न नयाँ अवसरहरू प्राप्त गर्नुहुनेछ। तर यदि कसैले सपनामा कुनै मरेको जनावरको शव देख्छ भने यो सपना तपाईलाई आफ्नो स्वास्थ्यप्रति ध्यान दिनेतर्फ संकेत गर्दछ, नत्र तपाई सानो मोटो रोगले ग्रस्त हुन सक्नुहुन्छ। र यदि कसैले सपनामा एकैपटक धेरै लासहरू देख्छ भने यो सपना पनि धेरै राम्रो मानिन्छ र चाँडै नै ठूलो सफलता र ठूलो धनलाभ हुनेतर्फ संकेत गर्दछ। र यदि कसैले सपनामा त्यस्तो व्यक्तिको शव देख्छ जसले फाँसी लगाएको छ वा डोरीमा झुन्डिरहेको छ भने यो सपना पनि धेरै राम्रो मानिन्छ र जीवनमा अचानक ठूलो धनलाभ हुनेतर्फ संकेत गर्दछ। र यदि कसैले सपनामा अरू मानिसहरूलाई कसैको शव देखेर रुँदै गरेको देख्छ भने यो सपना जीवनमा आउने राम्रा दिनहरूतर्फ संकेत गर्दछ, जसमा तपाईले सजिलै धेरै उन्नति गर्नुहुनेछ। र यदि कसैले सपनामा कुनै लास वा शव पानीमा परेको वा पानीमा बगिरहेको देख्छ भने यो सपना एकातिर तपाईको सबैभन्दा ठूलो समस्या वा दुःख कष्ट चाँडै नै समाप्त हुनेतर्फ संकेत गर्दछ। अर्कोतर्फ यो सपना तपाईलाई धेरै सोचविचार गरेर नयाँ काम सुरु गर्नेतर्फ संकेत गर्दछ। त्यसैले मात्र तपाई आफ्ना काममा सफल हुनुहुनेछ। र यदि कसैले सपनामा त्यस्तो शव देख्छ जुन कुहिएर वा गलिसकेको कारणले चिनिन सक्ने अवस्थामा छैन भने यो सपना तपाईलाई अरूको कुरा परवाह नगरी आफ्नै काममा पूर्ण ध्यान दिनेतर्फ संकेत गर्दछ। त्यसैले मात्र तपाईले जीवनमा मनचाहा परिणाम प्राप्त गर्न सफल हुनुहुनेछ। र यदि कसैले सपनामा आफूलाई कुनै शवयात्रामा सामेल भएर हिँडिरहेको देख्छ भने यो सपना पनि धेरै राम्रो मानिन्छ र जीवनमा हुने धेरै परिवर्तनतर्फ संकेत गर्दछ, जुन सुरुमा तपाईलाई अलिकति नराम्रो लाग्न सक्छन्, तर समय बित्दै जाँदा त्यही परिवर्तन तपाईलाई धेरै राम्रो लाग्नेछ, किनकि यही तपाईको उन्नतिको आधार बन्नेछ। आजको भिडियो यति नै। यदि तपाई यस्तै अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल सबैको ज्योतिषलाई सब्स्क्राइब गर्नुहोला र यो भिडियो मन परेमा लाइक गर्नुहोला। यस्तै सपनाका फलहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानलको प्लेलिस्टमा हेर्न सक्नुहुनेछ। धन्यवाद।